हिजो र आज गरेर 25 घन होला हौ। हजुर।
हाम्रो धरती हाम्रो आकाश।
अब मेयरको भिजनहरू नै अब सुरुमा त हामीलाई थाहा भएको कुरा हो होइन। त्यहीँदेखि नै हामीलाई अब त्यही कुराले नै हामीलाई आकर्षित गरेको। अनि सुरुमा हामी यहीँ हो ढुङ्गा बोकेको, सुरुमा यहाँ ढुङ्गा बोकेको थियो नि, त्यति बेलादेखि नै हामी जोडिएको हो। अब उहाँको कुराहरू, उहाँको भिजन राम्रो लागेपछि हामी चाहिँ जानुपर्छ, गर्नुपर्छ भन्ने भयो, अनि साथ दिनुपर्छ गर्ने, अब राम्रो गर्छु भन्नेलाई भन्ने भयो। अनि हामीले साथ
त्यो सुन्दर निशाने ट्याङ्की अर्थात् श्रमदान ट्याङ्की दर्शक महानुभाव, यो श्रमदान ट्याङ्की यति सुन्दर बनेको छ। 2,37,000 लिटर क्षमताको ट्याङ्की बनेको छ र यो ट्याङ्कीबाट अहिले नियमित रूपमा जुन चाहिँ स्वस्तिका चोकमा रहेको ट्याङ्कीमा पानी गइरहेको छ यतिखेर।
तिमी रहे देश रहन्छ, देश रहे जनता, नबिर्सनु कहिले तिमीले जनताको ममता भन्ने म गीत क्या बेला बेलामा म मेयर साहबको फोटो हालेर म राख्छु। हाम्रो
मेयरज्यू यस्तो हो नि त, बाबुआमाले दिएको संस्कारलाई तपाईँको छोराछोरीले त्यसलाई फलो गर्यो भनेदेखि राम्रो काम गरिराखेको भइन्छ होइन। त्यही फलो हो, किनभने हाम्रो नगरपिताले हामीलाई एउटा राम्रो बाटो देखाउनु भएको छ, राम्रो बाटो देखाउनु भएको छ, हामीलाई राम्रो संस्कार यसरी चाहिँ विकास हुन्छ भनेर भन्नुभएको छ। त्यो भएकोले गर्दाखेरि हामी उहाँ हुनुहुन्न भने पनि हामी त्यति नै काम गर्छौँ कि।
बुवाले सिकाएको संस्कार एउटा सन्तानले फलो गर्छ भने चाहिँ यहाँ देखिरहनु भएको छ। यसरी निकै ठुलो जाली लागिसकेको छ।
सर्दु काण्ड भनेको त्यो सर्दु काण्डले गर्दा आज यो ठाउँमा भयो क्या, यो परिवर्तन आएको हो।
यो परिवर्तन आयो।
सायद त्यतिखेर त्यतिसम्म नभइदिएको थिएन, आज यो धरानलाई होइन यो ठाउँमा हुँदैन थियो। त्यस
र वास्तवमै भन्नुपर्दा धरान यसरी अगाडि बढिरहेको छ। म अस्तिदेखि भन्दै थिएँ, धराने मन, धरानेपन, धराने अभियान, धरानको श्रमदान भनेर भन्ने गर्छु। यो भदौ 13 गतेदेखि यता जुन चाहिँ यहाँको खोला खोल्सीले गरेको क्षति पछाडि यसरी दिदीबहिनीहरू मात्रै नभएर धरानका सम्पूर्ण श्रमदाताहरू भन्छु म, अब सबै त नआउनुहोला, तर धरानवासी सबै त नआउनुहोला, तर पनि श्रमदाताहरू अत्यन्त चाहिँ यसरी चाहिँ उहाँहरू खटिरहनु भएको छ। यहाँ गीत गाउँदै गाउँदै
सबै मिली बनाऊ।
ल हेर्नुहोस् न महानुभाव, यत्रो ठुलो पानी आइरहेको छ अहिले र यो पानी ओभरफ्लो पनि भएर गइरहेको छ। हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म यो खोला निकै सुसाइरहेको अवस्था र यतिखेर निकै ठुलो खोला छ हाम्रो, स्पा खोला तर आइसकेको अवस्था छ। के छ खबर स्पा? आराम कुशल? अनि श्रमदान गरियो,
श्रमदान गरेर आएको छ।
चिसोमा उभिएर आनन्द भएको छ।
कस्तो
स्पालाई पनि पछिल्लो समय एउटा कस्तो देख्छु भने अत्यन्त श्रमदाताको रूपमा देख्छु कि केले यस्तो मोहित बनाउँछ क्या श्रमदानमा,
होइन, यस्तो अब यहाँ गर्छु, यहाँ आएपछि चाहिँ थाक्ने त्यस्तो उयो हुने नै हुँदैन क्या, सबैले गरेको देखेर आफूलाई पनि जाँगर जान्छ गरेको गरेको।
भिजेर पनि
भिज्दा पनि मजै आउनु हुन्छ। अब घाम लाग्दा चाहिँ अलिकति गर्मी हुँदाखेरि चाहिँ कस्तो हुन्छ, अनि तर एकछिन एकछिन घाम लाग्छ अनि पानी पर्छ, शीतल हुन्छ। अहिले पनि दुई तिनपल्ट घाम लाग्यो, फेरि शीतलै भयो। अनि हामी चाहिँ अब हजुर
पानी पर्न आँट्यो। अब खास गरेर चाहिँ यो अभियानमा स्पा कसरी चाहिँ सुरुमा जोडियो?
हामी सुरुमा त अब हाम्रो अब मेयरको भिजनहरू नै अब सुरुमा त हामीलाई थाहा भएको कुरा हो होइन। त्यहीँदेखि नै हामीलाई अब त्यही कुराले नै हामीलाई आकर्षित गरेको। अनि सुरुमा हामी यहीँ हो ढुङ्गा बोकेको, सुरुमा यहाँ ढुङ्गा बोकेको थियो नि, त्यति बेलादेखि नै हामी जोडिएको हो। अब उहाँको कुराहरू, उहाँको भिजन राम्रो लागेपछि हामी चाहिँ जानुपर्छ, गर्नुपर्छ भन्ने भयो। अनि साथ दिनुपर्छ गर्ने, अब राम्रो गर्छु भन्नेलाई भन्ने भयो। अनि हामीले साथ दियौँ।
कसरी घर व्यवहार म्यानेज गरेर आउनुहुन्छ क्या तपाईँहरू?
भइहाल्छ घर व्यवहार त, सबै भ्याइन्छ।
मन हुनु पर्यो क्या सबभन्दा ठुलो कुरा होइन?
होइन, अब दिनैभरि बिहानदेखि नभए पनि दिउँसो 1-2 घन्टा आएर, 2-3 घन्टा यसो 1-2 घन्टा आएर यसो गर्दा भइहाल्यो नि होइन। बिहानदेखि बेलुकासम्म गर्नुपर्छ भन्ने छैन। अनि घरको कामसाम सक्यो, अनि दिउँसो अब खानासाना सकेर काम सकेपछि निन्द्रा लाग्छ नि त, त्यो टाइममा चाहिँ खुर्र कुदेर आयो अनि गऱ्यो, त्यसपछि अनि गयो, अनि बरु घरको काम सबै भ्याइन्छ, नुहाइधुवाइ सबै घरमा काम भ्याइन्छ।
हेल्दी पनि हुन्छ।
हेल्दी पनि हो।
तर हाम्रो स्पा डढेको त छैन है घामले,
डर्नु पोतो हेर्नु, पोतै पोतो छ, डर्नु त के को नडर्नु, डरिन्छ तर पनि ठिकै छ।
के छ नि यस्तो? यो पक्कै पनि के राज होला कि
यो के अरे अब घाम, होइन घाम लागेपछि त घामले त त्यो सनबर्न भन्दो रहेछ होइन, यो चाहिँ आइहाल्छ।
प्रकृतिले नै साथ दिएको होला। यस्तो खोलामा उभिरहेको छौँ स्पा होइन। अब मैले चाहिँ बहिनीलाई धेरै देख्छु, जाँप पनि देख्छु, अत्यन्त सक्रिय, भिज्दै विष्णु पादुका जाने बाटो सोध्नु पनि तयार, ढुङ्गा बोक्नु पनि तयार, बेल्चा हान्नु पनि तयार। यस्तो यो एउटा हुन्छ नि मान्छेमा ऊर्जा के, म यस्तो गर्छु भन्ने चाहिँ कसरी आत्मबल बढेर आउँछ?
आत्मबल बढ्नु त अब त्यही त, अब राम्रो कामको लागि चाहिँ गर्नुपर्छ भनेर भित्रदेखि अब मनैदेखि आउने हो क्या यो चाहिँ। अब राम्रो काम नभएको त हामी किन वास्ता गर्थ्यौँ र, हामी आफ्नो आफ्नै सुरमा कता कता भइन्थ्यो, सुतिन्थ्यो, डुलिन्थ्यो, खाइन्थ्यो होइन, घरमा बसिन्थ्यो, त्यस्तै त हो। अनि अब राम्रो काम भनेपछि त हामीलाई पनि साथ दिनुपर्छ होइन। अब हामीले एउटा इँटा एउटा ढुङ्गा बोक्यौँ भने होइन, अनि यहाँ 100जनाले 100 एउटा एउटा मात्रै ढुङ्गा पनि 100वटा ढुङ्गा हुन्छ, 100वटा ढुङ्गाले कति धेरै काम गर्छ होइन, कति धेरै चाहिँ के अरे हामीले यो अहिले भत्केर सबै अब पानीले लान्छ। प्राकृतिक प्रकोप भनेको अब हामीले उयो गर्नु सकिँदैन मान्छेले। अनि यसलाई यसो छेकथुन गरौँ, थोरै रोकथाम गरौँ भन्ने त हो। अनि राम्रो कामलाई हामी साथ दिउँ भनेर हामीलाई चाहिँ रहर पनि लाग्छ, ऊर्जा सबै हो हामीलाई त।
मेयर साहबको अभियान राम्रो छ, त्यो भएर पनि एउटा ऊर्जा र रहर दुइटै थपियो।
हो, त्यो त एकदमै हाम्रो मेयर साहबको चाहिँ भिजन, उहाँको काम गर्ने तरिका सबै हामीलाई चाहिँ म्याच हुन्छ। हामी चाहिँ पहिलादेखि गर्दै आएको हो होइन। अब हामी यहाँ आएर पो अहिले काम गरेनौँ, हाम्रो ज्यानहरू जिउ बिग्रियो होइन, सकिँदैन अब। तर त्यसलाई फेरि यहाँ उयो भयो क्या हामीलाई, अब जङ्गलपात हिँड्ने, घाँस दाउरा हिँड्ने हामी पहिला होइन, अब त्यो अब स्टप भएको थियो, अब अहिले आएर फेरि सुरु भयो। अब कोदालो खन्ने, अब यस्तो बेल्चा गैँतीहरू, अनि ढुङ्गा माटो सबै जङ्गल जङ्गल डोको बोकेर यहाँदेखि माथि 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 उता कता कति डोकोभरि के अरे बिरुवाहरू लगेर उकालोमा अनि पसिना खलखलाउँछ, मजा लाग्छ कि त्यति बेला चाहिँ। अब त्यो हिँडेर उयो त्यतिकै बसेर पसिना घरमा पसिना आउँछ नि त खलखल गर्ने भएर, त्यति बेला चाहिँ तनाव हुन्छ क्या। अब गर्मी हुन्छ, उफ गऱ्यो के खाने कसो खाने, चिसो खायो यता खायो के खायो बस्यो, रोगिँदै बस्नुभन्दा अनि बरु यता हिँड्यो, निन्द्रा लाग्छ दिउँसो एकछिन, त्यति बेला अनि हिँडिहाल्यो।
दैनिक कति दिन कति घन्टा श्रमदान गर्नुहुन्छ यहाँ?
प्रायः जस्तो त हामी अब शनिबार त बिहानदेखि नै हुन्छ, बेलुकासम्म नै गर्छौँ होइन। कति बेलासम्म अहिले चाहिँ दैनिक जस्तै भएको छ।
तर पछिल्लो समय चाहिँ अब दैनिक जस्तो भएको
अब हामी बिहान यो नरिवल रोप्ने अनि बाटो सफा गर्ने, त्यो भत्किएर चाहिँ सबै बाटो त्यो नाली ब्लक भएको थियो, तिनीहरू सफा गर्न निस्क्यौँ बिहान चाहिँ। अनि घर आयो 9 साढे 9 बजी, अब सरको पनि अफिस जाने टाइम हुन्छ, अनि त्यहाँदेखि छुटेर खानासाना खायो, यसो त्यसो नुहाइँदै गयो, बस्दाखेरि ठक्क 2 बजिहाल्छ, 2 बज्दा फेरि निस्किहाल्यो खानासाना खाइसकेर।
भनेपछि धरानेहरू कहिले थाक्दैनन् श्रमदान।
थाक्दैन थाक्दैन, कोही थाक्नेवाला छैन, एकजना थाक्नुहुन्छ होला।
Thank you, thank you.
ल हस्, ल छैन केही छैन।
यसमा केही भन्नु छ?
ल अब यतिकै हाम्रो यो श्रमदानलाई त्यतिकै निरन्तर दिइराख्नु पाऊँ होइन, दिनु पर्छ। अनि र भ्याउनु हुने सक्नुहुने तपाईँहरू इच्छुक हुनुहुन्छ भने शनिबार शनिबार चाहिँ अरू बेला नभए पनि शनिबार शनिबार आइदिनु होला होइन। यसो कामै नगरे पनि आएर बसिदिनु भयो, हेरिदिनु भयो, एक दुईवटा सल्लाह दिनुभयो भने त्यो नै ठुलो कुरा हो। श्रम त्यो पनि श्रमदानै हाम्रो लागि।
हस्, thank you.
हस्, thank you.
दर्शक महानुभाव, भर्खरै मसँग कुराकानी गर्दै हुन्थ्यो नियमित श्रमदान गर्नुहुने अत्यन्त जुझारु युवा स्पा केरुङ। र म खोला तर्दैछु, निकै ठुलै पानी छ। हिजो एकजना साथीको चाहिँ जुत्तै बगाएको थियो, आज पनि यो खोला तरेर निशानेमा जहाँ श्रमदान भइरहेको छ त्यो क्षेत्रमा लिएर जाँदैछु। यहाँले देखिरहनु भएको दृश्य अत्यन्त कञ्चन खोला छ यतिखेर। र यतातिर यो निकै भयो कि यो खोला क्रस नगरेको, बल्ल बल्ल आज हिजो योभन्दा अगाडिको एउटा भिडियोमा देख्नुभयो। र आज पनि म यहाँलाई निशाने खोलामा जहाँ श्रमदान भइरहेको छ त्यो श्रमदान स्थलतर्फ लिएर जाँदैछु। धरान यस्तो भएको छ अहिले, कहिल्यै थाक्यौँ भनेर चाहिँ धरानेहरू भन्न छाडे के यतिखेर। र फुर्सद भनेर रेस्ट गर्ने कुरा त धरानीहरूको व्याकरणबाट हटिसक्यो जस्तो लाग्छ मलाई, किनभने धेरैजना यसरी श्रमदान गर्नुहुन्छ, केही केही आउनुहुन्न, उहाँहरूको विचार नमिल्ला, उहाँहरूको सिद्धान्त नमिल्ला, त्यो आफ्नो ठाउँमा छ। तर पनि यो श्रम अभियानको कुरामा चाहिँ म के भन्छु भने विचार र सिद्धान्त होइन, तपाईँ हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ र धरानलाई समृद्ध बनाउनका लागि तपाईँ हामी एक भएर अगाडि बढ्यौँ भने पक्कै पनि धरान साँच्चै समृद्ध हुन्छ भन्ने मलाई लाग्छ। र यो सँगै यो चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा निर्माण भएको अत्यन्त सुन्दर निशाने ट्याङ्की अर्थात् श्रमदान ट्याङ्की। दर्शक महानुभाव, यो श्रमदान ट्याङ्की यति सुन्दर बनेको छ, 2,37,000 लिटर क्षमताको ट्याङ्की बनेको छ र यो ट्याङ्कीबाट अहिले नियमित रूपमा जुन चाहिँ स्वस्तिका चोकमा रहेको ट्याङ्कीमा पानी गइरहेको छ यतिखेर। यो चाहिँ पछिल्लो समय आएर चाहिँ सर्दुको तल्लो, खर्दुको तल्लो मुहान, सर्दुको तल्लो मुहान क्षेत्रबाट सङ्कलन भएको र विशेष गरी स्पेसली निशाने को पानी सङ्कलन हुन्छ। र यो क्रममा यतिखेर म यहाँलाई लिएर जाँदैछु उकालो। आज हाम्रो ज्ञानु दाजु फर्कँदै हुन्छ। दाजु नमस्कार। किन पो दाजु आज के पो भयो दाइ, आज फर्किहाल्नु भयो कि के?
ए होइन, ऊ काम हुँदैछ, म एकछिन वासरुम गएर आउनु पर्यो भनेर। आज एकदम भव्यताको साथमा छ हजुर, एकदम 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 रमाइलो हजुर, एकदम आज हजुर, एकदम आज पनि एकदम भव्य तरिका।
हिजो पनि रमाइलो कुराकानी भयो होइन? मेयर नहुँदा पनि श्रमदान त हुँदो रहेछ नि,
होइन होइन, हाम्रो मेयरज्यू यस्तो हो नि त, बाबुआमाले दिएको संस्कारलाई तपाईँको छोराछोरीले त्यसलाई फलो गर्यो भनेदेखि राम्रो काम गरिराखेको भइन्छ होइन, त्यही फलो हो। किनभने हाम्रो नगरपिताले हामीलाई एउटा राम्रो बाटो देखाउनु भएको छ, राम्रो बाटो देखाउनु भएको छ, हामीलाई राम्रो संस्कार यसरी चाहिँ विकास हुन्छ भनेर भन्नुभएको छ। त्यो भएकोले गर्दाखेरि हामी उहाँ हुनुहुन्न भने पनि हामी त्यति नै काम गर्छौँ कि।
यो एउटा उदाहरण हो।
उदाहरण हो, हामी मनका धनी जो जो श्रमदान गर्ने मनका धनीहरू छौँ र तपाईँ चाहिँ अब मेयरज्यू नै हुनुपर्छ भन्ने हुँदैन। उहाँले हामीलाई दिनुभएको त संस्कार सिकाउनु भएको हो नि त, उहाँले त हामीलाई ट्रेनिङ दिनुभएको नि त, यसरी गर्नुपर्छ भनेर त सधैँभरि त उहाँ रहिरहनुहुन्न नि त होइन। भोलि गएर हामीले पनि गर्नुपर्ने हुन्छ होइन। तपाईँ चाहिँ सधैँभरि बाबुआमा नै रहिरहनुहुन्न होइन, तपाईँ चाहिँ हामी पनि बाबुआमा हुनुपर्छ होइन। त्यो भएकोले गर्दाखेरि त्यो संस्कार, त्यो एउटा हामीलाई ट्रेनिङ अथवा उहाँको एउटा then होइन, हामी सधैँ भुल्दैनौँ कहिले पनि। एउटा उहाँ त एउटा गुरु हो, महाश्रम गुरु, उहाँले सिकाउनु भएको छ हामीलाई, हामी सधैँ नै यसरी नै गरिराख्नेछौँ।
हस्, धन्यवाद दाइ। हाम्रो ज्ञानु दाइ जाँदै हुनुहुन्थ्यो ओह्रालो, उहाँ वासरुम जाँदै गर्नुभएको रहेछ र यतिखेर म यहाँलाई लिएर जाँदैछु मासतिर श्रमदान भएको ठाउँतर्फ। दर्शक महानुभाव, म यहाँ यो पाइप नै पाइप माथिको त्यो भिड देखिरहनु भएको छ। हिजो अलिकति लागेको आज जुन ग्याबिन जाली आज यस्तो बनिसकेको छ, ल हेर्नुहोस्। र अर्को कुरा, मेयर हर्क साम्पाङ यतिखेर यो भिडियो रेकर्ड गरिरहँदाखेरि उहाँ चाहिँ काठमाडौँ जानुभएको छ काम विशेषले, तर यहाँनिर चाहिँ मेयर हर्क साम्पाङ हरेक दिन चाहिँ उहाँहरू मेयरसहित चाहिँ श्रमदान हुन्थ्यो भने, तर अहिले मेयर नहुँदा पनि श्रमदान भइरहेको छ। र अघि नै ज्ञान दाईले भनिसक्नु भएको छ, एउटा बुवाले सिकाएको संस्कार एउटा सन्तानले फलो गर्छ भने चाहिँ यहाँ देखिरहनु भएको छ। यसरी निकै ठुलो जाली लागिसकेको छ। नमस्कार। ए लखतरन। अब यहाँ अर्को जाली तयारी भइसकेको रहेछ, यहाँ देखिरहनु भएको छ। अब यहाँ ढुङ्गा लाउने क्रममा र यतातिर लाइन लागिरहनु भएको छ। गीता दिदी नमस्कार। धमाधम कस्तो भइरहेको छ दिदी आज?
रमाइलै छ भाइ, दिनका दिन रमाइलै भइरहेछ।
यो अस्ति 13 गतेको बाढीदेखि त है
बाफ, यो बाढीले दिएन त हाम्रो त्यहाँ बिरुवा कस्तो राम्रो राम्रो थियो, छैन के गर्नु, प्राकृतिकदेखि त अब होइन, नरिसाउनु पर्यो भयो, न दुःख मान्नु नै भयो।
श्रमदान
मान्छेबाट दुःख मान्नु पर्थ्यो त होइन, प्राकृतिकसँग त दुःख मान्नु भएन, रिसाउनु पनि भएन, चित्त
निरन्तर श्रमदानमा। बबी दिदी नमस्कार, आज ठिक हुनुहुन्छ नि?
नमस्कार भाइ, नमस्कार। अलिक त्यति साह्रो छैन, अलिअलि अलिअलि चाहिँ बाँकी नै छ, निको हुनु।
यसरी लागिरहनु भएको छ।
हजुर हजुर।
हाम्रो ओम दाईले राम्रो गीत गाउनुहुन्छ, दाईसँग कुराकानी गर्नुहुन्छ। गीता दिदी, धरानीहरू कहिले थाक्दैनन्
थाक्नु पनि हुँदैन, थाक्नु हुँदैन।
है?
हामीले आफ्नो गाउँठाउँ आफूले बनाउने हो नि त होइन।
दिदी, एउटा मलाई सोध्नु मन परेको नि दिदीसँग, हिजो सर्दु काण्ड होइन, त्यो बेला चाहिँ समला बहिनीसँग मैले कुराकानी गरेको थिएँ, दिदीको धेरै कुरा भएको थियो, हामीले मिस पनि गऱ्यौँ। दिदी, त्यो सर्दु काण्ड यसो सम्झिनुहोस् त दिदी, आज त्यो बेला र आज कति फरक छ दिदी?
यो सर्दु काण्ड भनेको त्यो सर्दु काण्डले गर्दा आज यो ठाउँमा भयो क्या, यो परिवर्तन आएको हो।
यो परिवर्तन
सायद त्यतिखेर त्यतिसम्म नभइदिएको थिएन, आज यो धरानलाई होइन यो ठाउँमा हुँदैन थियो। त्यसमा चाहिँ मलाई गर्व लाग्छ। जुन अब यो तपाईँको सर्दु काण्डमा एउटा हाम्रो होइन भोलि गएर नाम कमाउन नकमाउन आफ्नो ठाउँमा छ, जाउँ नाम सुबास होस् आफ्नो। तर मलाई के गर्व लाग्छ भने जुन त्यतिखेर लकडाउन थियो, कोभिडको महामारी थियो, लकडाउन थियो, लकडाउनको बेलामा पनि हामीले अब के अरे मलाई चाहिँ पहिलादेखि नै समाजसेवी भनेको अति मन पराउने, म गर्दै पनि आएको थिएँ होइन। अनि समाजसेवीमा चाहिँ म एकदम रुचि राख्ने मान्छे, म गर्दै पनि आएको मान्छे हो। त्यसपछि त्यतिखेर पनि हामीले लकडाउनको बेलामा कोभिडको एकदम महामारीको बेलामा पनि हामीले अब सर्दु खण्डमा 80-90वटा टिकरहरूलाई चाहिँ त्यो उत्खनन गर्नुलाई आउनुहुन्थ्यो होइन, आउनुहुन्थ्यो। हामीले संस्थाबाट पनि केही अब ल गीता के गर्नु हो अब यसरी चाहिँ बालुवा यसरी उत्खनन गर्दै लान्छ भन्ने कुरा त्यो आइफोनमा चाहिँ भइरहेको थियो होइन। अब त्यहाँ जाने कुरा आउँदैन थियो। अब त्यतिखेर एकदमै अब पुलिसहरूको डर हुन्थ्यो क्या, पुलिसहरूको डर,
फेरि अब त्यतिखेर समूह हिँड्नु पनि भएन, लकडाउन थियो।
लकडाउन थियो त्यहाँ। लकडाउनमा चाहिँ अनि त्यहाँ एकदमै गाह्रो थियो, चोकतिर तरकारी किन्न जान पनि एकदम गाह्रो हुन्थ्यो नि त। र पनि तैपनि अब मलाई एक दिन मर्नै पर्ने छ, मरे त के त भन्ने त्यो आँट चाहिँ मसँग हुन्थ्यो क्या। अनि मसँग हुन्थ्यो ल जानुपर्छ, हामीले त्यो आफ्नो ठाउँलाई चाहिँ हामीले त्यसलाई संरक्षण गर्नुपर्छ, त्यहाँ जानुपर्छ भन्ने चाहिँ हामीले कुरा भइरहेको थियो। अनि हर्क साम्पाङ अहिले मेयर हुनुभयो होइन, उहाँबाट चाहिँ ल अब त्यसरी हामी जोडिँदै पानी खानेपानीबाट जोडिँदै आएर त्यहाँ पनि हामीले जानुपर्छ, त्यहाँ हामीलाई रोक्नुपर्छ दिदी, अब हामीले त्यहाँ चुप लाग्नु हुँदैन भन्ने उहाँले भन्नुभयो। ठिकै छ त जाऊँ त भनेर हामीले चाहिँ पहिलोचोटि गयौँ। पहिलोचोटि राम्रै भयो होइन, सरसल्लाह जुन अब हामीलाई हमला गर्ने केटाहरू नै हुनुहुन्थ्यो होइन, मेरो छोरा समानको केटाहरू हुनुहुन्थ्यो, त्यतिखेर राम्रै कुरा भयो। त्यसपछि हामीले छुट्यौँ। अनि दोस्रो लटमा त्यतिखेर आउँदाखेरि नै चाहिँ हाम्रो अब हर्क साम्पाङ मेयरलाई चाहिँ त्यो उसमा चाहिँ हाम्रो मङ्गलबारी चोकमा चाहिँ उहाँलाई पहिला नै उहाँको सेटल रहेछ, सेटिङ गरेर चाहिँ यसरी चाहिँ हामीले यस्तो गर्नुपर्छ भन्ने उहाँको सेटिङ रहेछ, हामीलाई के थाहा है।
सेटिङ गरेर
हामी गुडेर आयौँ। गुडेर आएपछि चाहिँ म त्यही चोकमा मेरो दोकान थियो, म त्यहीँ बसिहालेँ होइन। त्यतिखेर त म भित्र सट्टै पस्दाखेरि त गलाङगुलुङ गरेर सुनेँ, के रहेछ भनेर सोद्धाखेरि त यसरी हेर्दाखेरि त के अरे मेरो अहिले हर्क साम्पाङ मेयरको चाहिँ मोबाइल खोस्नु खोजेछ सुदर्शन होइन। त्यतिखेर चाहिँ महिला दिदीबहिनीले, एउटा महिला हुनुहुन्थ्यो, सहयोगी असै हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो कि उहाँले नै चाहिँ जस्तो अब उहाँको तपाईँले उहाँको पहिला सेटिङले गर्दाखेरि चाहिँ उहाँको फोन चाहिँ त्यतिखेर माहौलमा हाम्रो मेरोलाई थाहा भयो भएन होइन। म ठ्याक्कै म गलाङगुलुङ गरेर म सुनेँ, बाहिर निस्किँदाखेरि त मोबाइल खोसाखोस गरिरहेको देखेँ। अनि त्यसपछि मेरो पाला पनि अब महिलाले महिलालाई नै अलिक हात गर्दाखेरि चाहिँ होइन राम्रो हुन्छ नि त, पुरुष र महिलालाई त अलिकति अप्ठ्यारो हुन्छ। अनि मैले यसो हेरेँ, अनि फोन खोज्नु खोज्दाखेरि सुदर्शनको चाहिँ दिएन। अनि मेरो भाइको चाहिँ फोन यसरी होइन खोसेर चाहिँ मैले नि यसरी खोज्दा मलाई देखेन क्या। अनि यसरी खोसेर चाहिँ अनि महिलाको हातबाट चाहिँ खोसेँ। अनि त्यसपछि अनि उहाँले तपाईँले लट्ठी नदेखाउनुहोस्, किन लट्ठी देखाउनुहुन्छ होइन, त्यो लट्ठी त हामीले नै दिएको हो होइन भन्दाखेरि भनेर उहाँले होइन हाम्रो मेरो हजुर तपाईँले लट्ठी देखाएर हामीलाई नतर्साउनुहोस् होइन, नियम पालना हामीलाई पनि आउँदछ होइन, आउँछ भन्दाखेरि चाहिँ अनि लु तपाईँ यो लट्ठी चाहिँ तपाईँले दिनुभएको र लु लानु भनेर चाहिँ उहाँ महिला प्रहरीले चाहिँ आफै उहाँले दिनुभएको हो क्या।
ए महिला प्रहरीलाई ए हजुर, तपाईँलाई के मेयर अर्को साम्पाङलाई?
हाम्रो हर्क साम्पाङ अहिले मेरो हो त्यतिखेर त्यो लट्ठी हामीलाई नदेखाउनु, त्यो लट्ठी देखाएर हामीलाई तर्साउने होइन, तर्साउने प्रयास नगर्नुहोस् है, त्यो लट्ठी त हामीले नै दिएको हो भन्ने उहाँले त्यस्तो हिसाबले भन्दाखेरि ए तपाईँले दिनुभएको लट्ठी हो भन्दा लु तपाईँ नै लानुहोस् भनेर चाहिँ लट्ठी क्या।
हजुर,
त्यसरी चाहिँ अनि मेरो अहिले अर्कोसम्म मेरो भाइले यसरी हातमा देखेँ चाहिँ अनि मेरो भाइले चाहिँ यसरी लट्ठी खोतै फालिदिनु भयो होइन। अनि दिएपछि त अनि अब नथापे फाल्नु परेन त होइन। अब नगर के अरे अब उहाँ प्रहरीले नै म एउटा एकजना म सशस्त्र म पुलिस प्रहरी भएँ, तपाईँसँग विवाद छ, मेरो लट्ठी तपाईँलाई म दिन्छु तपाईँलाई होइन, जबरजस्ती दिएपछि थापेपछि त अनि फेरि तपाईँले मलाई दिँदा मैले नथाप्दाखेरि त त्यो त मैले फाल्नै पऱ्यो नि त होइन, त्यो झर्छ पनि त फाल्नु त्यो त होइन।
हो, झर्छ।
अनि त्यसरी थाप्दा नथापेपछि त्यो उहाँले तल के अरे यसरी फुत्त यसरी अब झऱ्यो कि के त्यो हुर्दुमा झऱ्यो होला नि त्यतिखेर। अनि मलाई हातपात गऱ्यो भने त्यसरी अभियोग लगाउनु भयो त्यतिखेर होइन। उहाँलाई चाहिँ आँटी होइन होस् थुने पनि थुनोस्, किन उहाँ पहिला पनि यसरी हातकडी लगाएर बाहिर बस्नुभएको, यसरी हातकडी लगाएर बाहिर बस्नुभएको थियो नि त होइन। उहाँ चाहिँ आँटी होइन मलाई पक्कै पक्छु भन्ने उहाँ चाहिँ एकदमै आँटेको हुनुहुन्थ्यो। तर हामीले चाहिँ तपाईँ आउनु हुँदैन, तपाईँ नै हाम्रो लिडरसिप हो, तपाईँलाई नै पक्रेपछि चाहिँ हामीले चाहिँ फेरि भोलिको दिनमा हामी कसरी हामी जाने होइन, राणा मौरी हुन्छौँ भनेर चाहिँ उहाँलाई चाहिँ भगायौँ हामीले।
भगाइयो। हजुर।
अनि उहाँ चाहिँ अनि त्यसपछि कन्ट्याक्ट लेस भएर बस्नुभयो। अनि हामीले दोस्रोचोटि जाँदाखेरि चाहिँ मलाई होइन त्यहाँ अभियोग लगाएको छ क्या, त्यो भिडियो मसँग छ हो, मैले नबोलेको मेरो ठुलो स्वर छ, म नबोलेको बोलेको हो। बोल्दाखेरि चाहिँ मैले तपाईँले जुन अब नेपाल सरकारले हो ठिक छ, यो जुन अब उत्खनन गर्नु मापदण्ड भन्दा चाहिँ बेसी तपाईँले चाहिँ उत्खनन गर्नुभएको छ, यो चाहिँ तपाईँले यो पुर्नुपर्छ। यो पुर्दाखेरि चाहिँ पुर्नुहुन्न भने चाहिँ यो भोलि गएर चाहिँ यो डाँडा गोपा झर्नुपर्छ यो पुरिनुलाई, अनि विष्णु चोक सबै झर्नुपर्छ, बाढीले झर्नुपर्छ। त्यति यो गहिरोले गर्दाखेरि भोलि यो बाढी आउँछ भने चाहिँ त्यो चाहिँ तपाईँको भोलि गएर त्यो खाल्टो पुर्नु बाध्य हुन्छ प्रकृतिले पनि होइन। त्यसरी चाहिँ अब त्यसलाई के अरे त्यहाँ खाल्टो भएपछि त अनि विष्णु चोक बग्छ, डाँडा गोबा बग्छ। तपाईँले यो चाहिँ मापदण्ड भन्दा विपरीत चाहिँ तपाईँले गहिरो खन्नु चाहिँ तपाईँले पुर्नुपर्छ। मैले यति भनेकै हो। तर मैले झगडा गर्ने होइन, टिफरलाई म हान्छु, टिफरलाई म यस्ता गर्छु, टिफर जन हामी कुनै विवाद गरेको होइन खोलामा कसै त्यस्तो कुनै पनि टिफरलाई हामी ढुङ्गा हान्छौँ, टिफरलाई हामी जलाउँछौँ, हामी कुनै त्यस्तो भनेको होइन।
यो खोलामा चाहिँ। हजुर
तर त्यो त्यहाँको चाहिँ एउटा ड्राइभर, त्यो टिफरको चाहिँ त्यहाँको अलिक मेन रहेछ क्या ड्राइभरले, अनि त्यसले चाहिँ ऊ त्यो आइमाई बोलेको छ होइन, आइ बोलेको छ भनेर मलाई अभियोग लगायो होइन, टिफर जलाउँछौँ भनेर ढुङ्गा हान्छु भनेर।
हजुर।
तर उहाँले त्यत्तिकै अभियोग लगाउनु भएको हो क्या, त्यति साह्रो। त्यहाँदेखि पनि होइन, त्यहाँदेखि त्यसरी होइन त्यसरी अभियोग लगाएर हामीलाई पुलिस प्रशासन हामी आफै कुटाइ खाएर आफै होइन, आफै निर्दोषी आफै कुटाइ खाएर होइन, कुटाइ खाएर आफै पक्राउ पर्दाखेरि हामीलाई उतापट्टि ठ्याक्कै होइन, हामी जाँदाखेरि तल लाइनमा त्यो जुन अहिले चतरा उता चतरा जाने पुल छ नि, भर्खर बनेको थियो, त्यो पुल पनि चर्केको थियो, अनि त्यो भर्खर बनेको थियो हजुर।
अनि आफै पक्राउ। हजुर। ए हजुर, गहिरो थियो फेरि।
त्यतिखेर त्यहाँ हामी जाँदाखेरि त त्यहाँ त पुरै क्या सशस्त्र प्रहरीहरू पुरै राखेको रहेछ क्या बाबा। कमसेकम पार्टीमा भएर पनि त्यतिसम्म आफ्नोसँग सोर्स लाग्छ भन्दैमा त दुई चारजना सर्वसाधारणलाई त निर्दोष सर्वसाधारणलाई त्यति साह्रो चाहिँ पेल्नु सुहाउँदैन थियो क्या। त्यति अहिले म दिमागमा आउँछ क्या, हामी ठ्याक्कै त्यो पुल जाँदाखेरि नि लहरै पुरै सशस्त्र प्रहरीहरू गाडीसहित यसरी क्यु बसेको थियो क्या। त्यति साह्रो उहाँहरूले हामीलाई छेक्नुको लागि, अनि हाम्रो माहौल धेरै छ भने झगडा भयो हुन्छ कि भनेर उहाँहरू नै हामीलाई होइन त्यसरी एट्याक गर्न आउने, उहाँहरू नै सुरक्षाकर्मी त्यति धेरै राख्नु भएको थियो क्या।
तपाईँलाई छेक्यो। तर त्यो ढुङ्गा गिटी उत्खनन चाहिँ कसले गर्न लगाएको र कसले गरेको दिदी?
त्यो ढुङ्गा गिटी उत्खनन भनेको चाहिँ यो नगरपालिकाबाट नै उहाँहरूले कोही उसमा रहेछ, नगरपालिका अब मेयरबाटै रहेछ, तिलक राई, मन्जु भण्डारी होइन।
मेयरबाटै? मेयर चाहिँ त्यतिखेर तिलक राई।
अनि उहाँ मलाई चाहिँ उहाँले कसरी उहाँले एट्याक गरेर चिन्नुभयो भने अब हामी दिनमा एकचोटि हामी धरना बस्थ्यौँ क्या खानेपानीमा, त्यतिखेर चाहिँ म पनि बोल्थेँ क्या, मैले होइन पानी नगर्दा नहुँदो रहेछ त।
ए हजुर,
अनि अहिले मलाई हाँस उठ्छ क्या, खानेपानी होइन स्वच्छ खानेपानी दीर्घकालीन बन्द गर भनेर आन्दोलन बन्द गर्ने, खानेपानी नै अब स्वच्छ होइन, खानेपानी बन्द गर
त्यस्तो नि है।
त्यस्तो खालको उहाँहरूको आन्दोलन क्या। तपाईँको हामीले पानी के पुग्थ्यो रहेछ त, तपाईँको यो सर्दु खर्दु निशाने कोका पकुवाबाट ल्याउँदा त पुगेको छैन उहाँहरूले होइन, उहाँहरूले त्यस्तो गर्दा पुगेको छैन, उहाँहरूले पानी पुगेन भनेर होइन।
हो, पुगेको छैन
तर उहाँले अहिले त्यसरी हर्केले पानी दिँदैन खै पानी भनेर उहाँहरू विभिन्न
भनेपछि त दिदी अब त्यस पछाडि तपाईँलाई इनरो लग्यो होइन, तपाईँको टिमै इनरो लग्यो नि, कतिजना पक्राउ पर्नु भएको थियो?
हजुर त्यसपछि लग्यो त। अनि त्यतिखेर हामी जम्मा 18-19 जना नाम थियो, म अनि मेरो छोरा गाउँको मेरो आफ्नै छिमेकी छोरा थियो मिलन, त्यसपछि राजेश खिम्लुङ, हामी थियौँ 6-7 जना।
दुईजना महिला भनेको समला र तपाईँ मात्रै, राजेश दाई।
अनि के दुःख त्यतिखेर त्यो मिलन छोरा के मेरो कोपी भर्खर कोपी बाटो उठेर चाहिँ ऊ फ्रेस हुनुलाई मात्रै गएको थियो क्या।
त्यो साह्रो रुयो क्या। त्यतिखेर मलाई अझै त्यो मेरो मलाई दुःख लाग्छ। भर्खर बिचरा अब होइन, अर्को बिरालो उठेर 2 दिन मात्रै भएको थियो कि त्यो गएको फ्रेस हुनलाई गएको, त्यसलाई पक्रेर लगायो क्या।
हजुर हजुर हजुर
त्यतिखेर मलाई त्यो दुःख लाग्छ। तर यति मलाई के गर्व लाग्छ भने नि, त्यो जुन हामीले त्यति आवाज नउठाएको थियो भने अहिले ठाउँ ठाउँ ठाउँमा नि
होला। हजुर
गिटी बालुवा उत्खनन गरेर नि कति क्षति हुन्थ्यो क्या। तर ठ्याक्कै त्यो हामीले जुन युद्ध लड्यौँ नि, युद्ध लडिसकेपछि हामी जेलमा पऱ्यौँ नि, त्यसपछि नेपाल सरकारले चाहिँ अधिराज्यभरि नि, यो पुरै अधिराज्यभरि चाहिँ नेपाल सरकारले चाहिँ बालुवा गिटीहरू चाहिँ अवैधानिक तरिकाले उत्खनन गर्नु हुँदैन भनेर चाहिँ पुरै नेपाल सरकारले चाहिँ यो बन्द गर्नुभयो क्या।
हजुर हजुर हजुर। र अर्को कुरा चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित हुनुको मुख्य कारण र सुरुवात पनि त्यही हो भन्नुपर्छ।
त्यही हो,
यदि त्यसो नभएको भए यो स्वतन्त्र धरानमा यसरी आउने थिएन, होइन?
यो आउँदैन थियो अहिले होइन। अब के कहिलेकाहीँ म गीत गाउँछु के, गीत गाएको मलाई चित्त बुझ्छ क्या।
हजुर
तिमी रहे देश रहन्छ, देश रहे जनता, नबिर्सनु कहिले तिमीले जनताको ममता भन्ने म गीत क्या बेला बेलामा म मेयर साहबको फोटो हालेर म राख्छु।
हजुर हजुर
हाम्रो मेयर साहबले जनताको ममता चाहिँ बिर्सिनु हुँदैन। उहाँलाई आज उहाँले जितेर मात्रै भएन, जनताले पनि साथ दिनु पर्यो।
हो
राम्रो मात्रै भएर हुँदैन नि त, तर उहाँलाई जनताले पनि सबै धरानवासी जनताले पुरै साथ दिनुभएको छ।
हो
उहाँले देश विदेशबाट उहाँको यही धरानको होइन जनता दाजुभाइ दिदीबहिनीहरूले गर्दाखेरि उहाँको विश्वमा एउटा गिनिज बुकमा नाम लेख्ने उहाँको अवसर मिल्यो। उहाँले जनताको माया ममता उहाँले कहिल्यै पनि बिर्सिनु हुँदैन, कहिल्यै पनि उहाँलाई अपमान गर्नु हुँदैन र गर्नु पनि हुन्न उहाँले, र गर्नु पनि हुँदैन। यही उहाँलाई त्यही भन्छु होइन।
हजुर
अहिले पनि म अलिकति थोरै मिडियामा के लाग्छ भने कतिपय मान्छेले होइन, उहाँ त एकदमै उहाँ जस्तो मान्छेले सभासदमा पुऱ्याउनुपर्छ, मन्त्री बनाउनुपर्छ भन्ने उहाँले कसैले त्यस्तो सोध्छ, तर त्यति सजिलो छैन नि त होइन। अब अहिले यो स्वतन्त्र तपाईँको सबै फैलिएर के भन्छ एक मजबुत हुनुलाई अझै पनि 10-15 वर्ष लाग्छ होइन। अहिले 5 वर्ष त हाम्रो यो मेयरलाई चाहिँ हामीले यही धरानमा राखेको हामीलाई राम्रो हुन्छ। किनभने हो अब अरू अर्को स्वतन्त्र आउला होइन, स्वतन्त्र उठाउला, तर हर्क साम्पाङ जस्तो लिडर भएर गर्नु सके पनि भोलि गएर बा सफलता नआउनु पनि सक्छ होइन। 5 वर्ष चाहिँ थप उहाँलाई यहीँ राखौँ भने चाहिँ यहीँ उहीँ बस्नु, 5 वर्ष उहाँ यहाँ बस्नैपर्छ भन्ने चाहिँ मलाई त्यो लाग्छ होइन। उहाँहरूको के छ विचार होइन। अहिले तपाईँको त्यो सर्दु काण्डले गर्दाखेरि आज यहाँसम्म आइयो होइन। मलाई खुसी लाग्छ। मैले जेलमा एक रातै बस्नुला होइन, जेल जेलै हो, दुई दिनै बस्नुला जेल जेल हो। त्यो ठाउँमा पुग्दाखेरि मलाई आज यो ठाउँमा आउँदाखेरि गर्व लाग्छ। म एउटा छोरी मान्छे भएर मैले त्यतिखेर होइन, म अहिले जुन जेल पर्ने दिदी भनेर म बारम्बार उहाँलाई म भन्छु क्या, जे हुनु थियो राम्रोको लागि हुन्छ, राम्रोको लागि हुँदै जान्छ, तपाईँहरू आउनुहोस् होइन। तपाईँ ए यस्तो गर्दा यस्तो तपाईँले कुनैमा पछि नहट्नुहोस् होइन, नहट्नुहोस्। म हिजो पनि त्यो ठाउँमा हुँदाखेरि, म त्यो ठाउँमा पर्दाखेरि ए यस्तो हुँदाखेरि यस्तो पो हुँदो रहेछ, यस्तो पो भएँ भनेर म आफू हारेर बसेको थियो भने पछि म पर्थेँ होइन, पछि पर्थेँ। तर म आज म हो जे पर्छ जे टर्छ भनेर म अहिले यो जुन अभियन्तालाई मैले निरन्तर मैले छोडिनँ, साथ दिनु छोडिनँ, हिँड्नु छोडिनँ। आज यो ठाउँमा म पनि आइपुगेँ होइन। म गर्व लाग्छ र दिदीबहिनीहरूलाई म भन्छु, तपाईँहरूले जे गर्नुभयो, तपाईँले जे भयो नि जे हुन्छ राम्रोको लागि हुन्छ है, राम्रोको लागि हुन्छ है, जे पनि हुनलाई राम्रोको लागि हुन्छ है, सत्यको जित हुन्छ भनेर उहाँलाई पनि म भेट्दाखेरि म भन्छु होइन।
हो
मलाई गर्व लाग्छ, खुसी लाग्छ। अहिलेमा जति हामी होइन अब 10 दिन भइसक्यो ढुङ्गा बोकेको छौँ, वाल लगाएको छौँ होइन, गर्दै काम गर्दैछौँ। तर पनि अब घरमा गएर थाकिन्छ नि, तर भोलि त अब हाम्रो काम हो मात्रै भनेर हुँदैन होइन। छुट्टीमा पनि होइन बस्नु हुँदैन, एउटा मात्रै ढुङ्गा बोकेर पनि हामीले यहाँ के अरे हातमा हात साथमा साथ हुन्छ, हामी जानुपर्छ गर्नुपर्छ भन्ने त्यस्तो लाग्छ। छुट्टीमा पनि हामी के अरे बसेको छैनौँ, हामी बस्दैनौँ होइन। अब एक के अरे बिदामा पनि हामी आइराखेको छौँ र दिदीबहिनीहरू सबैजना आउनुहुन्छ, खुसी लाग्छ र आउनुपर्छ, सबैजना आउनुपर्छ। हामीले भावी सन्तानको लागि हो होइन। भोलि गएर हामीले यो गरेको त हाम्रो हामीलाई मात्रै होइन नि त, पुस्तामा हाम्रो नाम रहन्छ, इतिहास रचेको छौँ। अनि म के भन्छु भने जोसुकै सुकै होस् होइन, मर्दा भोलिको दिनमा चाहिँ फलाना यस्तो थियो, हामीले गरुन्जेल देख्दैन क्या हाम्रो काम, मरेको भोलिपल्ट देख्छ क्या, यो मान्छेले यस्तो थियो भनेर।
हो हो
भनेर चाहिँ त्यसपछि हाम्रो नामलाई त्यतिखेर जान्छ क्या। त्यतिखेर हाम्रो बच्चा बच्चीहरूले पनि मेरो बाउले मेरो आमाले यस्तो गर्नुभयो भने उहाँलाई गर्व लाग्छ र गर्व लागोस् भन्ने हिसाबले चाहिँ हामीले काम बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर म सबैलाई म यही भन्छु। हामी कहिले नथाकौँ, महसुस थाक्ने महसुस भए पनि हामी नथाकौँ, म नथाकौँ, गरौँ होइन। स्वास्थ्यलाई पनि एउटा राम्रो भयो होइन, स्वास्थ्य पनि राम्रो भयो। हामीले कुनै जिम गएर हाम्रो धरानमा अहिले जिम चल्दैन पनि होला सायद। अनि महिला दिदीबहिनीको त्यो जुम्बा भन्छ त्यो पनि चल्दैन होला क्या, सबै यता आउनुहुन्छ नि त।
है
त्यो अब जिम जुम्बा गर्ने त पैसा तिरी आफ्नो जिउलाई एक्सर्साइज हुन्थ्यो नि त। तर तपाईँहरू त्यो जुम्बा जानुभन्दा दिदीबहिनीहरू जुम्बा जानुभन्दा जिम जान आउनुहोस्, यहाँ काम गरौँ, श्रम गरौँ होइन, श्रम गरौँ मिलेर आफ्नो दिमाग पनि फ्रेस भयो। अनि किन उहाँ वाइटमा पैसा खेर फाल्ने होइन, होइन त्यो पनि एउटा बिजनेस हो, त्यो मान्छु। तर पनि यहाँ भनेको त हावापानी राम्रो छ नि त, सबैजना आउनुहोस्, काम गरौँ, मिलेर गरौँ, हामी कहिले पनि नथाकौँ होइन भन्ने त्यही सबैलाई म आग्रह गर्दछु।
हस् दिदी, धन्यवाद दिदी। दर्शक महानुभाव, भर्खरै मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रो गीता दिदी। अत्यन्त धेरै यो ठाउँको अभियान र यो ठाउँमा रहेर काम गर्नुहुने दिदी र दिदीसँग मैले धेरै कुराकानी गरेको छु। यहाँले पक्कै पनि उहाँसँगको कुराकानीहरू यहाँले देख्नु भएको छ र वास्तवमै भन्नुपर्दा धरान यसरी अगाडि बढेको छ। म अस्तिदेखि भन्दै थिएँ, धराने मन, धरानेपन, धराने अभियान, धरानको श्रमदान भनेर भन्ने गर्छु। यो भदौ 13 गतेदेखि यता जुन चाहिँ यहाँको खोला खोल्सीले गरेको क्षति पछाडि यसरी दिदीबहिनीहरू मात्रै नभएर धरानका सम्पूर्ण श्रमदाताहरू भन्छु म, अब सबै त नआउनुहोला, तर धरानवासी सबै त नआउनुहोला, तर पनि श्रमदाताहरू अत्यन्त चाहिँ यसरी चाहिँ उहाँहरू खटिरहनु भएको छ यहाँ गीत गाउँदै गाउँदै।
तल भुइँमा
काम गर्दा स्वरै आउँदैन क्या।
हाइबाट सुरु गरेर नि
ओहो,
काम
यसरी काम भइरहेको छ, यहाँ देखिरहनु भएको छ।
नारायण गोपाल गोपाल।
दर्शक महानुभाव, यसरी श्रमदान चलिरहेको छ। म यतातिर यहाँ थोरै यहाँलाई देखाउँछु है त। यहाँ चाहिँ निशानेको खानेपानीको मुहान क्षेत्र र जहाँ चाहिँ यसरी खानेपानीको जोहो गरिन्छ। दर्शक यहाँ देखिरहनु भएको छ हाम्रो सन्तोष दाईले एउटा सायद यहाँ आज खानै खाएर यहीँ काम भएको रहेछ र 14 घनमिटरभन्दा धेरै काम भइसक्यो भनेर भन्नुभएको छ। म यता मुहान यो इन्टेक ट्याङ्की खोलाले पुरेको थियो, के रहेछ त अवस्था भनेर। ओहो, ल हेर्नुहोस् दर्शक महानुभाव, यत्रो ठुलो पानी आइरहेको छ अहिले र यो पानी ओभरफ्लो पनि भएर गइरहेको छ। र केही अगाडिको भिडियो, मेरो पुरानो भिडियोमा यहाँले देख्नुहुन्छ, यो परको वाल लागेको थियो, त्यो वाल हाम्रो सन्तोष दाइले लाउँदै हुनुहुन्थ्यो र अहिले त्यो वाललाई चाहिँ खोलाको मध्य बिच भागमा परेको छ। म यता लिएर जान्छु यहाँलाई, के रहेछ त्यहाँको अवस्था। ल हेर्नुहोस्, ओहो, ल यहाँनिर मुख्य पानी उताबाट आउने खोलाको पानी चाहिँ यसरी यहाँ आएर यहाँबाट चाहिँ तपाईँको चाहिँ यो पानी कलेक्सन गरिएको छ भने मुख्य खोला त्यहाँबाट गइरहेको छ। म यहाँलाई आज निशानेको श्रमदान 2 दिनदेखि निरन्तर भइरहेको छ। म यो दृश्य देखाइरहेको छु। गीत गाउँदै रमाउँदै यसरी श्रमदान हुने गर्छ। मैले यहाँलाई भन्ने गरेको छु के हो भने धराने मन, धरानेपन, धराने अभियान, धरानको श्रमदान यसरी निरन्तर चलिरहन्छ। ल हेर्नुहोस्, अब तल्लोपट्टि पनि जाली लाउने तयारी भइरहेको छ। यहाँ उम्दै हुनुहुन्छ, यसरी गीत गाउँदै उहाँहरू काम गर्दै हुनुहुन्छ।
पसिनाले भिजाउँ यो देश।
सिर्जना दी।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबैले
आज साढे हजुर हिजो र आज गरेर 25 घन होला हौ। हजुर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै
परिवेश। वाह क्या दामी।
दर्शक महानुभाव, यसरी चाहिँ धरान निरन्तर श्रम अभियानमा श्रमदानमा जुटिरहन्छ। मैले यहाँलाई यो दृश्य देखाइरहेँ र आज यो निशाने खोलाको र मेयर हर्क साम्पाङ नहुँदाखेरि पनि चाहिँ श्रमदान हुन्छ भन्ने एउटा यो दृश्य म यहाँलाई देखाइरहेको छु। उहाँ काम विशेषले काठमाडौँ हुनुहुन्छ, तर पनि मेयर हर्क साम्पाङको गीत बजाउँदै यसरी उहाँहरू श्रमदानमा हुनुहुन्छ। वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, धरान मैले भन्ने गरेको छु, श्रम अभियान र श्रमदानले यतिखेर चाहिँ निकै धेरै अगाडि बढाइसकेको अवस्था छ र धेरै कामहरू भएका छन्। कसरी भन्दाखेरि यहाँले देखिहाल्नुभयो, यो मेरो पछाडि यति धेरै श्रमदाताहरू हुनुहुन्छ। धरान नेपाल, धराने मन, धरानको अभियान, धरानको श्रमदान। दर्शक महानुभाव, यसरी धरानमा श्रमदान निरन्तर हुन्छ र भदौ 13 गतेको निकै ठुलो पानी परेपछि खोला खोल्सीमा आएको बाढी, भेलबाढीले गर्दा निकै ठुलो जनधनका क्षतिहरू भएका छन्। जन पनि एकजनाको मृत्यु हुने गरी र केही ठाउँहरूमा खहरहरूमा थुप्रै बाढी आएको छ। सर्दुले पनि केही संरचनाहरूमा क्षति पुर्याएको छ। त्यस पछाडि अहिले चाहिँ यो निशाने क्षेत्रमा जुन यहाँले देखिरहनु भएको छ, यतातिर म यहाँ देखाउँ यहाँहरूलाई, यो ट्याङ्की यहाँ यति मुनि छ। यहाँ यो चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके र तपाईँको चाहिँ गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा निर्माण भएको अत्यन्त आधुनिक 2,37,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की छ। योभन्दा अग्लिएको छ खोला यहाँ, म यहाँलाई देखाउँ, यति अग्लो भएको छ खोला। र यो खोला अग्लिएको कारणले गर्दा चाहिँ यो खोला फेरि उतातिर चाहिँ क्षति ट्याङ्कीलाई गर्छ कि भन्ने खालको भएर यो ठाउँमा अहिले चाहिँ ग्याबिन जाली लगाइँदैछ। र जुन ग्याबिन जाली 2 दिनमा कति घनमिटर लगाइयो भन्ने कुरा त अघि नै हाम्रो सन्तोष दाइले भनिसक्नु भएको छ। र यी यस्तै विषयवस्तुहरू यहाँहरू समक्ष राख्दै यहाँहरू समक्ष आइरहेको छु। धरानको अभियान, धरानको यो श्रमदान, धरानको यो धराने मन, धरानेपन भन्दै आएको छु। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ, एमटिभी अनलाइन टिभी चाहिँ तपाईँले आज मात्रै हेर्दै हुनुहुन्छ भने प्लिज यहाँले सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै धरानको यो अभियानहरूलाई तपाईँ धरानको यो अभियान मन पराउनुहुन्छ भने सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।